स्वस्थानी देवी की जय, स्वस्थानी देवी की कृपा, स्वस्थानी देवी की कृपा, सर्वजन सुम शिक्षा, खुशी दा बिना इच्छा, ज्ञान पुत्र रहे माता।
कथा प्रारम्भ, प्रथम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, परब्रह्मकी मायामयी शक्ति स्वरूपिणी महाप्रकृति देवीका विशाल गर्भमा अनन्त कोटि ब्रह्माण्डहरू कति उत्पन्न हुन्छन्, कति विलीन हुन्छन्, यसको केही परवाहै छैन। तिनै ब्रह्माण्डमध्ये यो पनि कुनै एउटा ब्रह्माण्ड हो जसमा हामीहरू जन्मन्छौँ, फेरि बिलाउँछौँ पनि। यस्तो सम्पूर्ण ब्रह्माण्डका विषयमा जिज्ञासा हुनु एक सम्भवनीय कुरा हो। तसर्थ यसको स्वरूप कस्तो छ, कति ठुलो छ, यहाँ के के वस्तु पाइन्छ, यो बनेको कति वर्ष भयो, यसको आयुष्य बाँकी कति छ, कसरी यो आखिरीमा बिलाउँछ भन्ने इत्यादि कुरामा विचारवान पुरुषको उत्पन्न भइरहेको इच्छा पूर्ण गराउन सके जगतले मागेको कुरा पूरा हुन जाँदा श्रोतालाई पनि भारी सन्तोष हुन जानेछ। यो कुनै मामुली कुरा होइन। तसर्थ खालि अड्कल र अड्कल पच्चु कुराका भरमा यसको तत्त्व निर्णय गर्नु हुँदैन, किन्तु सर्वविद योगीहरूले बनाएका शास्त्रका भरमा नै निर्णय गर्नु असल हो। किनभने साधारण मानिसका बुद्धिबाट यस अपरिमेयको परिमाण सर्वथा पत्ता लाग्न सक्दैन। तसर्थ यसको स्वरूप पहिचान गर्न सबभन्दा पहिले वेद वैदिक शास्त्रको सहायता लिनु अत्यन्तै आवश्यक छ। तसर्थ वेद, पुराण, दर्शन, धर्मशास्त्रतिर आँखा लगाउने हो भने अघि यो संसार पद्मकल्पमा जलमय छँदा योग निन्द्रामा निदाएका पराब्रह्मस्वरूप विष्णुका नाभिदेखि सहस्र दल कमल उत्पन्न भयो। यसै कमलमा ब्रह्मा बसी संसार सृष्टि गर्न विचार गर्दा भए। त्यसै बखतमा विष्णुका कानेगुजीदेखि बडा वीर पराक्रमी मधुकैटभ भन्ने नाम गरेका दुई दैत्य उत्पन्न भए। मधुकैटभ दैत्यले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गर्दा ब्रह्मा बसेको सहस्र दल कमल नेर पुगी कमलको डाँठ देखे र कमलको डाँठ समाथि माथि गई ब्रह्मालाई देखेर ती ब्रह्मालाई खसाल्न तयार भए। तब ब्रह्मा डराई योगमायाको आराधना गरेर योगमाया प्रकट भइन्। योगमाया प्रकट भएपछि बिन्ती गरे कि हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस् भन्ने ब्रह्माको वचन सुनि योगमायाले श्री विष्णुलाई जागा गराइन्। श्री विष्णु जागा भएर मधु र कैटभलाई देखि क्रोधले चाँडै नै युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध गरे तापनि मधु कैटभ दैत्यलाई जित्न सकेनन् र हे दैत्य हो, तिमीहरू बडा पराक्रमी रहेछौ, म सन्तोष भए वरदान माग भनी विष्णुले आज्ञा गरे। त्यो आज्ञा सुनि मधु कैटभ दैत्यले अहङ्कार गरी भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौँ, तिमी के वरदान देउला, बरु तिम्रो इच्छा भए हामीसँग वर माग भने। यस्ता मधु कैटभका वचन सुनि आज्ञा गर्नुहुन्छ, म त वर माग्दछु तर बाचा गर भनेर मधु कैटभ दैत्यले तिमीसँग मागेको तिमीले मागेको हामी अवश्य देऊला भनी बाचा गरे। तब विष्णु आज्ञा गर्दछन्, हे दैत्य हो, अरू थोक त के वर मागौँ, तिमी दुवैलाई मार्छु, मेरा हातदेखि मर। विष्णुका यस्ता वचन सुनि मधु कैटभ दैत्यले भने, विष्णु, तिमीले कपट गरी वर माग्यौ, तर हामीले बाचा गरेका छौँ, दिन्छौँ। अब के गरौँ भनी मनमा विचार गरी सब जलमय संसारदेखि विष्णुसँग भने, हे विष्णु, हामीलाई जल नभएको ठाउँमा मार। यति दैत्यले भनेको सुनि विष्णुले ती दुवै दैत्यलाई आफ्नो काखमा लिई हलैसित मारे। तिनै दैंसको बोसो शीतकालमा तुषाराले पानी जमे झैँ समुद्रको जलमा जमी पृथ्वी भइन्। मासुले पर्वत भए, हाडले पत्थर भए। त्योदेखि विष्णु ब्रह्माले अब सृष्टि गरौँ भनी सबभन्दा पहिले 14 लोक भएको भुवन सृष्टि गरे। एउटा ब्रह्माण्डका मुख्य 14 भाग हुन्छन् भन्ने भनाइ सबैको एकै नास पाइन्छ। विराट ब्रह्माको वर्णनतर्फ ध्यान दिएको खण्डमा ब्रह्माण्डको बनोट जस्तो मानिसको शरीरको बनोट छ उस्तै छ। मनुष्य शरीरको मेरुदण्ड जस्तै ब्रह्माण्ड शरीरको पनि मेरुदण्ड हुन्छ। त्यसलाई शास्त्रकारहरूले सुमेरु पर्वत भन्ने गौडी वृत्तिका आधारमा नाउँ राखेका छन्। जस्तै मेरुदण्डका आधारमा मनुष्यको शरीर थडिन्छ, त्यस्तै सुमेरुका भरमा ब्रह्माण्ड शरीर खडा हुन्छ। मेरुदण्ड हाडका तरीहरूको जोर्नीबाट बनेको हुन्छ। तरीलाई पर्व भन्दछन्, तसर्थ तरी भएका मेरुदण्डलाई पर्वत भन्दछन् भन्ने। अतएव मेरुदण्डलाई मेरु पर्वत भन्नु कुनै अनुशासन विरुद्ध कुरा होइन। यसै विज्ञानका आधारमा ब्रह्माण्ड शरीर खडा पार्ने मध्य भागका दैवी पर्वहरूको सन्धि भएका स्थान विशेषलाई मेरु पर्वत, सुमेरु पर्वत भनिएको हो। यहाँ सुमेरु ब्रह्माण्ड शरीरको मेरुदण्ड या रीढ अथवा डणाल्नु हो। यो ब्रह्माण्ड शरीरको माझमा पर्छ। यसैका आधारमा ब्रह्माण्ड शरीर उभिन्छ। दैवी जगतको महिमा अवर्णनीय हुनाले यसलाई सुनको पर्वत, हेमादि इत्यादि शोभायुक्त वर्णनद्वारा प्रशंसा गरिन्छ। भूलोकभन्दा केही तलदेखि स्वर्गलोकभन्दा केही माथिसम्ममा यसलाई सुमेरु पर्वत, सुमेरुको विस्तार छ। जस्तै हिमालय, विन्ध्याचल आदि पर्वतले धरालाई दृढ बनाउँछ, त्यस्तै मेरुले पनि ब्रह्माण्डलाई दृढ पार्छ। तर स्थूल पर्वत हुन्, यो सूक्ष्म छ। यसैका भरमा ब्रह्माण्डलाई 14 भागमा विभक्त गरेको छ। यिनै 14 अङ्गका नाम हुन् भूलोक, भुवरलोक, स्वर्गलोक, महर्लोक, जनलोक, तपोलोक, सत्यलोक, अतल, वितल, सुतल, तलातल, महाताल, रसाताल, पातल। यिनमध्ये तल्ला 7 लोकमा इन्द्रिय सम्बन्धी सुख स्वर्गमा भन्दा पनि ज्यादा हुन्छ। यिनै लोकलाई बिल स्वर्ग पनि भनिन्छ। तसर्थ यहाँ इन्द्रिय सुखका लालची दैत्य, दानव, नागहरू स्वतन्त्र रूपमा मग्न भएर बस्दछन्। प्रायः तिनीहरू दैवी प्रकृतिका विरुद्ध असुरी प्रकृतिका हुन्छन् अथवा आफ्ना प्रकृति अनुसारको भोग भोग्न सबैले अधोलोकमा रतिन्छन्। माथिल्ला 7 लोकमध्ये भूर्लोक र भुवलोकलाई भौमलोक पनि भन्दछन्। बिल स्वर्ग र दिव्य स्वर्गका बीचमा भएको यस भौम स्वर्गलाई मध्यम श्रेणीको स्वर्ग पनि भन्दछन्। यसै भौम स्वर्गका पेटमा पृथ्वी, सूर्य, चन्द्र, नक्षत्र, ध्रुव इत्यादि स्थूल लोक रहेका छन् भन्ने शास्त्रको सिद्धान्त छ। यसमाथिको लोकलाई दिव्य स्वर्ग पनि भन्दछन्, जसमा महेन्द्रको राज्य छ। यसैले यो महेन्द्रको स्वर्ग नामले समेत पुकारिन्छ। यसभन्दा माथिल्लो लोकलाई महर्लोक भन्दछन्। यसैलाई प्रजापात्य स्वर्ग पनि भन्दछन्। त्यसभन्दा माथि ब्रह्मा स्वर्ग आउँछ। ब्रह्मा स्वर्गमा 3 लोक, जनलोक, तपोलोक, सत्यलोक पर्दछन्। भौम स्वर्गभन्दा माथिल्ला 3 लोकमध्ये स्वर्लोक दिव्य स्वर्ग हो, महर्लोक प्रजापत्य स्वर्ग हो, जनलोक, तपोलोक, सत्यलोक ब्रह्म स्वर्ग हो। यी दिव्य प्रजापात्य ब्रह्म स्वर्गका सात्विक प्रकृतिका उन्नत स्वभावका विशाल विचार भएका महान पुण्यात्मा पुरुषहरूको पुण्यको तारतम्य अनुसार माथिल्ला माथिल्ला लोकमा रहन्छन्। यसको वर्णन पातञ्जल योग दर्शनमा गरिएको छ। अविची नरकदेखि मेरु पृष्ठसम्मको स्थानलाई भूर्लोक भन्दछन्। मेरु पृष्ठमाथि ध्रुवसम्म ग्रह, नक्षत्र, ताराहरू रहने ठाउँलाई अन्तरिक्ष स्थान अथवा भुवरलोक भन्दछन्। भुवरलोकभन्दा माथि महेन्द्र स्वर्ग, उसमाथि प्राजापत्य स्वर्ग, त्यसभन्दा माथि ब्रह्म स्वर्ग छ भनेर लेखिसकियो। भौम स्वर्गका अर्थात् भूर्लोक, भुवरलोककै भित्र यो हाम्रो पृथ्वी छ, जसलाई दुनियाँ भन्दछन्, कोही वर्ल्ड भन्दछन्, कोही संसार भन्दछन्, कोही भूगोल भन्दछन्। आफ्नो वातावरणसहित यसलाई भूर्लोक भनेर शास्त्रले मानेको छ। यसै भूर्लोकलाई पनि शास्त्रमा 7 भाग लगाइएको छ। तिनै 7 भागलाई 7 द्वीप भन्दछन्। 7 भाग छुट्याउने सीमामा 7वटा समुद्र छन्। यिनै समुद्रलाई 7 समुद्र भन्दछन्। यो द्वीपको र समुद्रको भाग खेतका गरा झैँ छुट्टिएको छैन, किन्तु बन्दकोपीका पात झैँ एउटाले अर्कोलाई घेरेको हुन्छ। 7 द्वीपमध्ये सबैका माझमा रहेको र स्थूल रूप भएको हुनाले देखिएको यो अर्थात् जसमा हामी छौँ यो जम्बुद्वीप हो। यसलाई क्षार समुद्रले चारैतिरबाट घेरेको छ। त्यसपछि यसैका वरिपरि प्लक्षद्वीप छ, त्यसलाई इक्षु समुद्रले घेरेको छ। त्यसपछि कुशद्वीप छ, कुशद्वीपलाई घृत समुद्रले घेरेको छ। अनि कौञ्चद्वीप र उसका चारैतिर दधि समुद्र छ। त्यसपछिको शाकद्वीपलाई दुध समुद्रले घेरेको छ। आखिरको पुष्करद्वीप हो, त्यसलाई जल समुद्रले घेरेको छ। यी द्वीपहरूमा सबभन्दा सानो बीचको जम्बुद्वीप हो, त्यसलाई घेरेको समुद्र पनि सानै छ। उसभन्दा बाहिरको प्लक्षद्वीप ऊभन्दा दुगुना ठुलो छ। यही प्रकारले द्वीप र समुद्रहरू उत्तर उत्तर बढ्दै गएका छन्। यसरी 7 द्वीप र 7 समुद्रले घेरेको अथवा भरिएको पुरा स्थानलाई भूर्लोक भन्दछन्। भूर्लोक, भुवरलोक, स्वर्गलोक बराबर पारमाणिक छन्। यी 3 लोक माथिका 4 लोकभन्दा ठुला छन्। भुवरलोकको र यस मृत्युलोकको साक्षात् सम्बन्ध छ। यसको मानचित्र केही केही देखाएर सकियो, अरू पनि देखाइन्छ। 7 समुद्रहरू छँदैछन्। पुराणमा झुट्टा गफ मात्र बयान गरेको हो भन्ने शङ्का धेरैजसो गर्दछन्। त्यो तिनीहरूको भुल हो, किनभने यी समुद्रहरू प्रशान्त महासागर, आन्ध्र महासागर जस्ता सागर होइनन्, किन्तु अन्तरिक्षका विभिन्न सामग्रीबाट बनेका वातावरण रूपी समुद्र हुन्। गोबीका पात झैँ उसका माथि उभिरिएका हुन्छन्। यसै जम्बुद्वीपलाई भारतवर्ष पनि भन्दछन्। अर्थात् आजकालको भूगोलद्वारा हामीहरू जुन पृथ्वी जान्दछौँ त्यही भारतवर्ष हो, जसलाई अचेल भारतवर्ष भन्दछन्। यो त भारतद्वीप हो, त्यसलाई हिमवर्ष भन्दछन्। यसै भारतलाई नै हिजो आज हिन्दुस्तान पनि भन्दछन्। यसै जम्बुद्वीप रूपी भारतवर्ष भन्ने दोस्रा नाउँ भएका भूमिका उँधोपट्टि, पानीको उँभोपट्टि त्रिलोकी अर्थात् भूर्लोक, भुवरलोक र स्वर्गलोककै भित्र भुवरलोकका दक्षिणपट्टिका कछारमा पितृलोक, प्रेतलोक, नरकलोक यी तीनवटा लोकहरू समेत रहेका छन्। अविचीमाथि मेरु पृष्ठसम्मको प्रदेशलाई भुवरलोक भनेको छ। यसै उसले पृथ्वीलोक, प्रेतलोक, नरलोक यी तीनवटै लोक भुवरलोकभित्रै पर्दछन्। ब्रह्माण्डका बीच यो पृथ्वी कति छ भने 14को मुनतिर 3556वां भागका एकको मुनतिर 254 भागको छ। कसरी भने जम्बुद्वीप र उसलाई घेर्ने समुद्रदेखि आखिरी पुष्करद्वीपलाई घेर्ने समुद्रको शास्त्र अनुसार भाग सङ्कलन गर्दा 254 हुन्छ। त्यसलाई 14 लोकका अनुसार 14ले गुन्दा 3556 हुन्छ। तसर्थ एक ब्रह्माण्डको अर्थात् 14 भुवनको 3556 परिमाण भयो। त्यसलाई 14ले भाग लिँदा एक भुवन अर्थात् भुवरलोकको परिमाणको सङ्ख्या 254 हुन्छ।
त्यसमा अरू द्वीप र समुद्रको शास्त्रमा बताए अनुसारको भाग पन्छाउँदा जम्बुद्वीप एकको मुनतिर 154 भाग हुन्छ। यसमा पनि नरलोक, प्रेतलोक, पृथ्वीलोक भाग समेत पन्छाउँदा यस पृथ्वीको परिमाण माथि लेखे अनुसार हुन्छ। तसर्थ ब्रह्माण्डका लेखा यो पृथ्वी सूर्यका अगाडि एउटा जुनकिरी जस्तो छ। तैपनि सानोमा पनि सानो यस पृथ्वीको परिमाण 50 करोड भनेर पुराणमा लेखिएको छ। वैज्ञानिक ज्योतिषीहरू पृथ्वीको मास पुग नपुग 8000 मिल भन्दछन्। 8000 मिलको 4000 कोष हुन्छ। 4000 कोषको 1000 योजन हुन्छ। 1000 योजन व्यास भएका भूगोलको घनफल कति होला भनेर हिसाब गर्दा 100 को घन गरेर दुईले भाग लिँदा जो सङ्ख्या आउँछ त्यही भूलोक ठहर्न आउँछ। तसर्थ 50 करोड हुन्छ। तसर्थ विचारवान मानिसले आफूले जानिएन भन्दैमा कुनै कुरालाई मिथ्या भन्नु हुँदैन, विचार पुर्याउनुपर्छ। जस्तै वैज्ञानिकले पृथ्वीलाई नाप्दा पृथ्वीको व्यास नापे, पौराणिकहरूले पृथ्वीको घन परिमाण बताए। यसमा दुवै ठिक छ, कुनै कुरा फरक छैन। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां सृष्टि लोक परिमाण वर्णनम नमः। प्रथमोध्याय।